धर्मदर्शन युट्युबबाट हामीलाई सुनिराख्नुहुने यहाँहरू सम्पूर्णमा सर्वप्रथम जय श्री राधे, जय श्री कृष्ण। दर्शकवृन्दहरू, आषाढ महिनाको कृष्ण पक्षको एकादशी योगिनी एकादशी, यसको महिमा र महत्त्व लिएर म उपस्थित भइसकेको छु। 2077 साल आषाढ महिनाको 3 गते बुधबार योगिनी एकादशी व्रत परेको छ। यानि कि 17 जुन 2020 का दिन विश्वभरिबाट हामी आम सनातन ओमकार परिवारहरूले भगवान विष्णुको पूजा उपासना आराधना गरेर व्रत बसिरहेका छौँ। आषाढ महिना एउटा विशिष्ट महिमा रहेको छ। विशेष महत्त्व बोकेको यो आषाढ महिनाको कृष्ण पक्षको एकादशीको उत्तिकै धेरै ठुलो महत्त्व रहेको छ। भनिन्छ आषाढ महिनाको कृष्ण पक्षको एकादशीको दिन, यसको नाम नै योगिनी एकादशी हो, श्रेष्ठ हो। यस एकादशीले सम्पूर्ण पापहरूको प्रायश्चित्त गराउँदछ। यानि कि जानी जानी होस् अथवा नजानिकन होस्, अन्जानमा तपाई हामीले पाप गरेकै हुन्छौँ। त्यो पापलाई पनि आजको दिन भगवान विष्णुको पूजनले, आजको दिन भगवानको नाम सङ्कीर्तनले, आजको दिन भगवानलाई गरिएको पूजा उपासना, व्रत उपासना आराधनाले मनुष्यका जन्म जन्मान्तरका पापहरूलाई समेत प्रायश्चित्त गराउन सम्भव हुन्छ। आजको दिन जान अन्जानमा गरिएका पापहरू जस्तो वृक्षहरू काट्नु, जीवजन्तुहरू हत्या गरिएका छन् भने यसबाट मुक्त हुने, यसबाट प्रायश्चित्त गर्नेवाला व्यक्तिहरूको लागि यस योगिनी एकादशीको धेरै ठुलो महत्त्व रहेको छ। भनिन्छ यस एकादशीको दिन व्रत बस्न सक्नेहरूले व्रत बस्ने नभए पनि प्रातःकालमा सबैभन्दा पहिले सूर्योदय सँगसँगै स्नान गर्ने र सूर्योदय सँगसँगै स्नान गरिसके पछाडि विशेष गरेर पहेँला कपडाहरू धारण गरेर भगवान सूर्यनारायणलाई जल दिने, तुलसीलाई जल अर्पण गरेर विशेष गरेर आफ्ना भगवानको विशिष्ट पूजा अर्चना गर्ने, भगवान विष्णुको प्रतिमा, विष्णुका शालिग्राम अथवा लड्डु गोपाल अथवा भगवानका प्रतिमा उनीहरूले विशेष गरेर गङ्गाजल अथवा पञ्चामृत दुधद्वारा स्नान गराउने। र आज योगिनी एकादशीका दिन भगवानलाई विशेष गरेर पञ्चामृत अर्पण गरेर परिवारहरू सहितले प्रसाद ग्रहणको रूपमा हामीले ग्रहण गर्ने, पञ्चामृतमा तुलसी दल अर्पण गर्न सकिन्छ। विशेष गरेर आज भगवानलाई पहेँला फुल, पहेँला फलहरूद्वारा पूजा उपासना गर्ने, यसबाट भगवान प्रसन्न हुनुहुनेछ। आजको दिन भगवान लक्ष्मी नारायण दुवैको उपासना आराधनाले जीवनमा कष्ट, समस्या आदि व्याधिहरू समेत दूर भएर जान्छन्। आज एकादशीको दिन व्रत उपवास बसेर कुनै निर्धन व्यक्तिलाई, कुनै गरिबलाई, कुनै असहाय व्यक्तिलाई पनि जलको दान गर्नु, पानी दिनु अथवा जुसहरू दिनु, अन्न दिनु, वस्त्र दिनु, छाता जुत्ता दान गर्न सक्नु अत्यधिक धेरै पुण्यवान दिन मानिएको छ। आजको दिन भगवानको नाम पनि केवल सर्वश्रेष्ठ रहेको छ। केवल आजको दिन जल फल ग्रहण गरेर उपवास बस्न सके राम्रो हुन्छ। नभए अस्वस्थ बिरामी हुनेहरूले मानसिक समस्या, अपरेसन अथवा वृद्ध हामी रोगी छौँ भने पनि सकेसम्म अन्य फलहरू, जुसहरू, फ्रुट्सहरू खाएर व्रत उपवास बस्नु राम्रो हुन्छ। व्रत बसिराख्नेहरूको लागि। व्रत उपवास नगर्नेहरूले पनि केवल आफ्नो आहारलाई शुद्ध तरिकाले सात्विक भावहरूद्वारा भगवानलाई अर्पण गरिएको प्रभुको नाम लिएर ग्रहण गर्नाले जन्म जन्मान्तरका पापहरू पनि कष्ट समाप्त भएर जाँदछन्। आजको दिन जति सक्दो भगवानको पूजा उपासना आराधना गर्नु, भगवानको नाम लिनु, आज कम्ती बोल्नु, थोरै बोल्ने कोसिस गर्नु, कसैप्रति क्रोध नगर्नु। यस्ताको दिन, यस्तो पावन दिनहरूमा पनि पापहरूको प्रायश्चित्त हुँदछ। दर्शक एवं भक्तवृन्दहरू, पापहरूको प्रायश्चित्तको लागि भगवानको शरणको अलावा यो संसारमा अरू केही पनि रहेको छैन। अतएव एकादशीको व्रत राख्नेहरूले एकादशीको व्रत राख्ने, व्रत नराख्नेहरूले पनि बिहान बेलुका भगवानको मन्दिरमा दीपहरू प्रज्वलन गरेर ओम नमो भगवते वासुदेवाय, ओम लक्ष्मी नारायणाभ्याम नमः आदि गरेका मन्त्रहरूको जाप गर्ने, विष्णु सहस्र नाम जाप गर्ने, गजेन्द्र मोक्ष, नारायण कवच आदि गरेका पाठहरू गर्ने अथवा अरूले वाचन गरेको पनि श्रवण गर्नाले आजको दिन भगवान अति प्रसन्न हुनेछ। श्रीमद् भगवद् गीताको 11 अध्याय, श्रीमद् भगवद् गीताको 16 अध्याय पाठ गर्नाले पनि मनोकांक्षाहरू परिपूर्ण हुँदछन्। यस योगिनी एकादशीको दिन जन्म जन्मान्तरका पापहरूबाट छुटकारा त मिल्छ नि, र मनुष्य जीवनमा एक प्रकारको सत्मार्गतर्फ, सद्भक्तितर्फ पनि यो जीवन अगाडि बढेर जान्छ। आजको दिन आफ्नो सामर्थ्य र श्रद्धा जस्तो छ त्यसअनुसार व्रत उपवास बस्नु सबैभन्दा राम्रो रहन्छ। आषाढ महिनाको कृष्ण पक्षको यो 11औं तिथि नै एकादशी तिथि हो। त्यसमध्येमा पनि योगिनी एकादशी नेपालमा, भारतमा, भुटानमा, म्यानमार लगायत आम नेपालीहरू जहाँ रहेका छौँ, विष्णु श्रीकृष्णका भक्तहरूले विशेष पूजा उपासना आराधना गरेर हामीले मनाउने गर्दछौँ। भनिन्छ यस व्रतको महिमाले जानी नजानी गरेका पापहरू त नाश हुन्छन्, पिशाचत्व पनि नाश भएर जान्छ भने कुष्ठरोग आदि गरेका जन्म जन्मान्तरका रोगहरू पनि समाप्त भएर जान्छन्। यस बारेमा एउटा पौराणिक कथा पनि रहेको छ। यो कथा प्रसङ्ग महात्म्य पनि म यहाँहरूलाई श्रवण गराउँदछु। यस योगिनी एकादशीको महात्म्य र महत्त्वले पनि श्रवण गर्नाले पनि पापहरूको प्रायश्चित्त हुने, भगवानमा भक्ति, भगवानमा निष्ठा, भगवानमा प्रेम जागृत हुने गर्दछ। त्यसैले दर्शक एवं भक्तवृन्दहरू, यहाँहरूलाई यस एकादशीको महात्म्य र अब महिमातर्फ म लिएर जाँदैछु। आजको पूजाको विधि विधान पछाडि आषाढ महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य बताइदिनुहोस् भनेर धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णलाई भन्नुभयो। तब भगवान श्रीकृष्णले भन्नुहुन्छ, हे धर्मराज, आषाढ महिनाको कृष्ण पक्षको एकादशीको कथा म तपाईँलाई सुनाउँछु। यसको महात्म्य र महिमा नै अथाह रहेको छ। जीवनमा अर्थ केही गर्न नसके पनि एकादशीको दिन उपवास, आराधना, यसको महात्म्य श्रवणले, भगवानको पूजा उपासना आराधनाले पनि जन्म जन्मान्तरका पाप कल्मषहरू समाप्त भएर जाँदछन्। भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई भन्नुहुन्छ, हे राजन, आषाढ महिनाको कृष्ण पक्षको एकादशीको नाम नै कति प्यारो, कति पावन रहेको छ, जसको नाम नै योगिनी एकादशी हो। यसको व्रतले, यो एकादशीको व्रतले समस्त पापहरू त नष्ट भएर जान्छन् नि, यसमा कुनै सन्देह छैन। यार यो लोकमा भोग पनि मिल्दछ, परलोकमा मुक्ति पनि दिनेवाला यो एकादशीको महिमा र महात्म्य रहेको छ। तिनै लोकहरूमा यस एकादशीको महात्म्य अति प्रसिद्ध रहेको छ। पुराणहरूमा विभिन्न कथाहरू पनि यस एकादशीको महात्म्य र महिमासँग जोडिएको छ। तिमी ध्यानपूर्वक सुन भनेर भगवान श्रीकृष्ण भन्नुहुन्छ। हेर, स्वर्गको धाम नजिकै एउटा अलकापुरी नाम गरेको नगरमा त्यहाँका राजा कुबेर नाम गरेका राजा रहन्थे। कुबेर बस्दथे अलकापुरीमा। कुबेर भगवान शिवजीका अनन्य भक्त थिए। उनी दिन प्रतिदिन भगवानको शिवजीको पूजा गर्ने, कमलका फूलहरूले, त्यस पछाडि गएर बेलपत्र आदि सेता पुष्पहरूले भगवानको शिव पूजा उपासना आराधना गर्दथे। र प्रतिदिन शिव पूजा गर्नको लागि उनलाई फूल ल्याउनको लागि हेम नामक गरेको एउटा मालीले पूजाको लागि अनेक प्रकारका फूलहरू, कमलका फूलहरू लिएर आउने गर्दथ्यो। र हेमकी बडा सुन्दरी पत्नी थिइन्, जसको नाम थियो विशालाक्षी नाम गरेकी उनकी धर्मपत्नी पनि थिइन्। एक दिन उनले मानस सरोवरबाट कमलको पुष्प त ल्याए, बाटोमा लिएर आउँदै गर्दा आफ्नो घरमा देखेर आफ्नो कामासक्त भएकी उनले आफ्नी पत्नीसँग हास्य विनोद गरेर बिते। यता स्वामी कुबेरलाई, राजा कुबेरलाई पूजा गर्ने समय टुट्यो होला भनेर उनले थाहा पाएनन्। उनी पत्नीसँग हास्य विनोद तथा रमण गर्दै केही समय उनको बितिसकेको थियो। हो दर्शकवृन्दहरू, यही कारणले उता राजा कुबेरको मध्याह्नको समय भइसकेको छ, अत यिनले मालीले पुष्प लिएर आएनन्। बाटो हेर्दा हेर्दै दिउँसोको 3-4 बज्न लाग्यो। अत कुबेरले सेवकहरूलाई आज्ञा दिए, त्यो मालीले किन फूल ल्याएन अहिलेसम्म, गएर त्यो माली नआउनुको कारण के हो त्यो पत्तो लगाएर आऊ, किनकि अहिलेसम्म पुष्प लिएर आएनन्, त्यसैले मैले भगवान शङ्करलाई पूजा उपासना आराधना गर्न पाइनँ। जाऊ सेवक हो, तिमीहरूले गएर पत्तो लगाऊ। हस् भनेर सेवकहरूले भने, महाराज त्यो सम्पूर्ण कुराहरू हामी पत्तो लगाएर आउँछौँ। गए, जाँदाखेरि उनले देखे कि त्यो हेम नाम गरेको माली त आफ्नी पत्नीसँग हास्य विनोद गरिरहेको छ। फर्केर आएर कुबेरलाई भने, महाराज त्यो त अति कामी छ, अति लोभी, पत्नीको साथमा हास्य विनोद गरेर बसिरहेको छ, फुल टिपेर एकतिर लडाइदिएको छ। यो सुनेर कुबेर अत्यन्त क्रोधित भए। मेरो सेवकले, मेरो मालीले फुल लिएर आउन आज ढिलो गरेर पत्नीसँग हास्य विनोद गर्यो, उसँग श्रीमतीसँग यति धेरै उसको प्रेम थियो, ममता थियो भने म उसलाई श्राप दिन्छु, बोलाइयोस् भनेर कुबेरले आज्ञा दिए र सेवकहरूले आज हेम नाम गरेको मालीलाई बोलाए र कुबेरले आएर भने, अरे तिमी पापी हो, तिमीले नीच हुने काम गर्यौ, म मेरो इष्ट आराध्यको पूजा गरिरहेको थिएँ, शिवजीको अनादर गरेको छौ, मेरो होइन, शिवजीको ल्याएको फुल तिमीले कमसेकम यहाँ ल्याएर घरमा गएको भए हुन्थ्यो, बाटोमा पत्नीसँग बस्ने मेरो पूजा खण्डित भयो, त्यसैले म श्राप दिन्छु, तिमीलाई स्त्रीको वियोग हुनेछ, स्त्रीको वियोग सहनु पर्नेछ, मृत्युलोकमा गएर तिमीलाई कुष्ठरोग लाग्नेछ भनेर कुबेरले श्राप दिए। कुबेरको श्रापले हेम नाम गरेका मालिक स्वर्गबाट पतन भएर गए। त्यसै क्षण पृथ्वीमा उनी झरे, किनकि श्राप देवताहरूको यो समयमा कठोर हुन्थ्यो, भयङ्कर हुन्थ्यो। र यस भूतलमा, यस मर्त्यलोकमा आउने बित्तिकै उनको शरीरमा सेतो प्रकारको कुष्ठरोगहरू देखा पर्न थाल्यो र उनकी स्त्री पनि त्यही समयमा अन्तर्ध्यान भइन् र मृत्युलोकमा आएर मालीले आज महान दुःख भोग्न पुग्यो, अत्यन्त कष्ट दुःख भोग्न पुग्यो। भयानक जङ्गलमा भएर कहीँ पानी पनि पिउन नपाउने, कहीँ भड्किँदै रह्यो, रात्रिमा कहिले निन्द्रा लाग्दैन थियो, शरीरभरि कुष्ठ रोग लागिरहेको थियो। परन्तु भगवान शिवजीको पुष्प ल्याउने गर्दथ्यो, पुण्य त थियो, एक दिन मात्रै उसले गल्ती गरेको। यो शिवजीको पूजाको प्रभावले उसलाई पहिलो जन्मको स्मृतिको ज्ञान अवश्य भएर गयो। धर्म पूजापाठले दर्शक एवं भक्तवृन्दहरू जन्म जन्मान्तरका सत्कर्महरूतर्फ पनि आइदिन्छन्। त्यो स्मृतिको ज्ञान भए पछाडि त्यो हेम नाम गरेको माली कुष्ठरोग लागे तापनि मार्कण्डेय ऋषिको आश्रममा पुग्यो र मार्कण्डेय ऋषि ब्रह्माभन्दा पनि अधिक वृद्ध थिए। उनको आश्रममा ब्रह्माकै सभा झैँ लाग्दथ्यो, त्यस्तो सुन्दर थियो। र हेम नाम गरेको त्यो माली, फुल टिप्ने माली उहाँ गएर मार्कण्डेय ऋषिको चरणमा परेर शिर झुकाएर वन्दना गर्यो। उसलाई देखेर मार्कण्डेय ऋषिलाई दया लाग्यो। साधु सन्तहरूको हृदय दयावान हुन्छ। तिमीले यस्तो कुन पाप गरेका छौ जसको प्रभावले तिम्रो आज यो हालत छ? कति दिनदेखि खान पाए जस्तो छैन, शरीरमा कुष्ठ रोग लागिरहेको छ, के भयो भन्दा मालीले सारा आफ्नो वृत्तान्त सुनाए। यस्तो यस्तो कारणले गर्दा कुबेरको श्राप पाएर म आएँ। मार्कण्डेय ऋषिले भन्नुभयो, हेर तिमी निश्चिन्त हौ, तिमी मेरो सन्मुख आएका छौ, साधुको सँग आएका छौ, तिम्रो अब दुःख दूर भएर जानेछ। म तिम्रो उद्धारको लागि एउटा व्रत बताउँछु। जन्म जन्मान्तरमा गरेका पापहरूको लागि प्रायश्चित्तको विधि पनि म तिमीलाई बताउँछु। भन्नुहोस् महाराज, म त यो क्षणबाट उद्धार गर्न मेरो उपाय बताइदिनुहोस् भन्दा अब आउनेवाला अषाढ महिनाको कृष्ण पक्षको एकादशी, जुन एकादशीको नाम हो याेगिनी एकादशी, यो एकादशी याेगिनी एकादशीको विधिपूर्वक व्रत गर र तिम्रा सम्पूर्ण पापहरू नष्ट भएर जलेर समाप्त भएर जानेछन् र त्यस पछाडि गएर तिमीलाई पुनः पहिलेको भन्दा अत्यन्त सुन्दर शरीर प्राप्त भएर श्रापबाट तिमी मुक्त हुनेछौ। मार्कण्डेय ऋषिका यो कुरा सुनेर हेम नाम गरेको मालीले पनि आषाढ महिनाको कृष्ण पक्षको यही याेगिनी एकादशीको दिन भगवानको पूजा, मानसिक जप, ध्यान, पूजा अर्चना, उपासना गरेर आफ्नो कुष्ठरोग र जन्म जन्मान्तरका पापहरूलाई समेत प्रायश्चित्त गर्ने सुअवसर प्राप्त गरेर यही व्रतको प्रभावले आफ्नो पुरानो स्वरूपलाई त्यागेर नयाँ स्वरूप धारण गरेर पहिलेको जस्तो देदीप्यमान शरीर प्राप्त गर्दो र उसका आफ्नै स्त्रीको साथमा फेरि सुखपूर्वक प्रेमपूर्वक रहन लाग्यो। भगवान श्रीकृष्णले भन्नुभयो, हे धर्मराज युधिष्ठिर, देख्यौ होइन, हे राजन, यो याेगिनी एकादशीको महत्त्व नि विशिष्ट रहेको छ। यस एकादशीको व्रत गर्दा पापहरू त समाप्त हुन्छन्, महात्म्य सुन्नाले मात्रै पनि 88,000 ब्राह्मणहरूलाई भोजन गराउनु बराबरको फल प्राप्त हुन्छ। यो व्रतबाट समस्त पाप दूर भएर जान्छन् अनि यो संसारका सुखभोग भगवानमा निष्ठा र भगवानमा प्रेम र दिव्य लोक समेत प्राप्त हुन्छ। अन्तिममा एकादशीको व्रतलाई हरिवासर पनि भनिन्छ। एकादशीको व्रत गर्नेवालाको जीवनमा आइपर्ने कष्ट समस्याहरू भगवान हरिले नै हरण गरिदिनुहुन्छ। मैले तिमीलाई यो याेगिनी एकादशीको महात्म्य सुनाएँ भनेर धर्मराज युधिष्ठिरलाई भगवान श्रीकृष्णले बताउनु भएको यो याेगिनी एकादशीको महात्म्य पनि मैले सार संक्षिप्त रूपमा यहाँहरूलाई प्रस्तुत गरेँ। दर्शक एवं भक्तवृन्दहरू, एकादशीको महिमा अनन्य छ। सम्पूर्ण पापहरूलाई नाश गरेर भगवानका चरण कमलमा प्रीति सुखपूर्वक प्राप्त गर्नको लागि पनि सज्जनहरूले, भगवानका भक्तहरूले एकादशीको व्रत निष्ठा प्रेम राख्दछन्। यहाँहरू सबैको व्रत उपवास आराधना यस आषाढ महिनाको कृष्ण पक्षको याेगिनी एकादशीको व्रतको पुण्यफल यहाँहरू सबैलाई प्राप्त होस्। यिनै प्रस्तुतिहरू सँगसँगै आजलाई म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद यस कथा, यो महात्म्य र यो महिमा सुनिदिनु भएकोमा। हस्त फेरि नयाँ भिडियोको साथमा म उपस्थित हुनेछु। आज्ञा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।